यहाँभित्र पसेपछि पुरै झिली र मिली पुरै तारामण्डलै जस्तो रहेछ यहाँ। ए हेर्नुहोस्, मान्छेहरू चाहिँ यहाँ हेर्नको लागि चाहिँ हिँडिराखेका छन्। हेर्दाखेरि तारामण्डलै जस्तो रहेछ। युट्युब भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार छ। मैले आज तपाईँहरूलाई आज अर्को फरक चाहिँ भिडियोमा मैले तपाईँहरूलाई लिएर जाँदैछु। यो भिडियो असाध्यै रोचक हुनेछ। यो म इन्डियाको पटनामा आइराखेको छु। यो पटनामा आउँदाखेरि यहाँको तारामण्डल भवन प्लेटोरियम भन्छ है, तारामण्डल चाहिँ भवनमा म घुम्नको लागि आएको छु र यहाँ तपाईँको धेरै कुराहरू देख्न पाइन्छ। यहाँको चाहिँ बाहिरी वातावरण, बाहिरको गार्डन, भवन है, म तपाईँहरूलाई पुरै देखाउँछु होइन। अनि भित्रको तारामण्डल सहितको भिडियो मैले तपाईँहरूलाई देखाउनु छु। भिडियोलाई सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले, पुरानो साथीहरूले लाइक कमेन्ट सेयर गरेर भिडियोलाई माया गरिदिनु होला भन्दै मैले अब तपाईँहरूलाई यो तारामण्डलतिर म लिएर जाँदैछु र भवनसहित सम्पूर्ण चाहिँ कुराहरू म देखाउँदैछु। भिडियो नछुटाइकन हेर्नु होला, यस्ता राम्रा राम्रा भिडियोहरू मैले बनाउँछु। हेर्नुहोस्, यो पुरै Bihar council on science and technology बनाएको छ है यो भवन। यो ठुलो भवन रहेछ यो। हेर्नुहोस्, यो पुरै यस्तो तारामण्डलको लागि यो भवन बनाइया रहेछ। हेर्नुहोस् है, ल यति ठुलो भवन। यहाँ गार्डन पनि कति राम्रो रहेछ। मान्छेहरू चाहिँ हेर्न आएका टिकट काटेर। यो टिकट काउन्टर, यो तारामण्डल हेर्नको लागि यो टिकट काउन्टर, यहाँ टिकट काट्ने। यहाँ हेर्नुहोस्, यहाँको स्ट्रक्चर यो भवनको, अनि यहाँबाट प्रवेश गर्ने प्रवेशद्वार। रेस्टुरेन्ट पनि रहेछ यहाँ, खानाको लागि रेस्टुरेन्ट पनि छ। दर्शक साथीहरू, यो प्लेटोरियम यो हेर्ने ठाउँको यो गार्डन हो। यहाँ हेर्नुहोस् है, अब यो यति ठुलो चाहिँ बिल्डिङ बनाइएको छ, यो गार्डन पनि यति राम्रो रहेछ। हेर्नुहोस्, इन्दिरा गान्धी विज्ञान परिसर अरे, इन्दिरा गान्धी साइन्स कम्प्लेक्स भन्दो रहेछ यसलाई। ल हेर्नुहोस् है, प्लेटेनोरियम भन्छ यसलाई है। तारामण्डल हेर्नको लागि हामी यही बिल्डिङमा जाँदैछौँ है। यो गार्डन रहेछ हेर्नुहोस् है, यति राम्रो भवन। यो बाहिरको दृश्य मैले देखाइरहेको छु, म भित्रको पनि देखाउँछु। यो पटनामा चाहिँ पटनाको बिहारको पटनामा यो रहेछ। यो यतापट्टि फेरि यो अर्को बिल्डिङ रहेछ, बिहार सुदूर संवेदन उपयोग केन्द्र अरे, Bihar remote sensing application centre भनेर यतापट्टि लेखिएको रहेछ यो बिल्डिङमा। फेरि यो अर्को बिल्डिङ रहेछ। ठुल्ठुला बिल्डिङहरू रहेछन्, एउटै बिल्डिङमा धेरै टेक्नोलोजीका चाहिँ कुराहरू रहेछन् यी बिल्डिङहरूमा। यहाँ बाहिरी वातावरण पनि साह्रै सुन्दर लाग्यो। यो बिल्डिङ फेरि Bihar council on science and technology अरे। फेरि यहाँ त्यताको अघिको बिहार सुन्दर संवेदन उपयोग केन्द्र थियो, यो अर्को चाहिँ बिल्डिङ रहेछ। यो टेक्नोलोजी सम्बन्धी कुराहरू चाहिँ यिनै बिल्डिङहरूमा रहेछन्। यो विज्ञान सम्बन्धी कुराहरू, विज्ञानका आविष्कारहरू सबै यिनै भवनहरूमा चाहिँ रहेछन्। ए यहाँ पुरै ढुङ्गाहरू यस्तो सेता सेता ढुङ्गा रहेछन् यहाँ। यो पुरै साइन्स टेक्नोलोजी प्लानेटेरियम भएर होला है, पुरै यस्तो सेता ढुङ्गाहरू रहेछन्। प्लान्टहरू भए।
हेर्नु त, यस्ता चाहिँ सेता ढुङ्गाहरू रहेछन्। यो ठाउँमा पनि यसरी यो सेता ढुङ्गाहरू लिएर आएर राखिया रहेछ। एकदम कति राम्रो देखिएको यो प्लानेटेरियमको चाहिँ यो बिल्डिङको तल भुइँ तलामा हो, यो पुरै चाहिँ भुइँ तलामा। हेर्नुहोस् मान्छेहरू आएको, हेर्नुहोस् हेर्नको लागि। अब यो तपाईँको इन्दिरा गान्धी विज्ञान परिषद तारामण्डल का उद्घाटन माननीय लालु प्रसाद मुख्यमन्त्री बिहारद्वारा यो 21 मार्च 1993मा भएको रहेछ। अनि इन्दिरा गान्धी विज्ञान परिषद तारामण्डलको सत्येन्द्र नारायण सिन्हा मुख्यमन्त्रीले चाहिँ 1989मा चाहिँ गर्नुभएको रहेछ। ल हेर्नुहोस् है, टिकट दर चाहिँ यो यङको चाहिँ 100 रुपियाँ, बच्चाको चाहिँ 60 रुपियाँ रहेछ यो टिकट दर। यो टिकट यो काउन्टर हो। यहाँ सूचनाहरू रहेछ, महिला पुरुषको लाइन छुट्टा छुट्टै रहेछ। यी भाइहरू पनि टिकट काट्न आइरहेछन् है, सबैजना हेर्नको लागि। यो इन्दिरा गान्धी विज्ञान तारामण्डलका शिलान्यास यो मुख्यमन्त्री सत्येन्द्र नारायण सिन्हाले, बिहारको मुख्यमन्त्रीले गर्नुभएको रहेछ। अनि त्यसैको फेरि यो उद्घाटन भनौँ, भवन बनेपछि उद्घाटन चाहिँ माननीय शिवनन्दन झा मन्त्री ए होइन, उहाँको अध्यक्षतामा विज्ञान तथा प्रविधि विभाग बिहारको अध्यक्षतामा माननीय लालु प्रसाद मुख्यमन्त्री बिहारद्वारा उद्घाटन भएको रहेछ। तारामण्डल जाने बाटो ए यस्ता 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 चित्रहरू बनाएर भित्तामा टाँसिया छ। यो वैज्ञानिकहरूका यार। ए मान्छेको लाइन, मान्छेको लाइन। ए मान्छेहरू चाहिँ यहाँ हेर्न आएका पुरै मान्छेहरू पुरै हेर्न चाहिँ मान्छेहरू आएका छन्, आउँदैछन्। अब यहाँ यो पर्दामा यहाँ देखाउँछ, पुरै यहाँ पर्दामा देखाउँछ तारामण्डल। यो सोलर सिस्टम पुरै यो सोलर सिस्टम। यहाँ एउटा नोटिस पनि रहेछ यहाँ, यो मोबाइल फोनको बन्द गर्ने, फोटोग्राफी निषेध, धुम्रपान, खाद्य एवं पेय पदार्थ वर्जित है, र चस्मा चाहिँ टुटफुट गरेमा 4000 रुपियाँ तिर्न पर्ने यो नियम राखेको रहेछ यो तारामण्डलभित्र।